हेलो गाइज, सम्पूर्णमा नमस्कार।
ल
खोर्सानी मिडियामा हाम्रो यहाँ सर हुनुहुन्छ। अब के क्वेसन सोध्नुहुने तपाईँ?
अनि आफै बरबराउनु न, अब तपाईँको भ्लग हो यो आज।
म त के भन्नु, अब
तपाईँको भ्लग हो आज, कस्तो फिल गरिरहनु भएको छ आज? शनिबार स्कुल छुट्टी होला, के छ सबै भन्नुहोस् लु।
के छ, ठिक छ, शनिबार ठिकै हुन्छ, पढ्नु पनि छ, अब घरमा गएर एक्जाम हो नि त, त्यही भएर।
ए तपाईँ पढ्नु पनि हुन्छ?
भ्लग मात्र बनाउँछु र अनि पढ्नु चाहिँ नपढ्नु।
कतिमा पढ्नुहुन्छ?
4 क्लास।
कतिमा?
4 क्लास हो,
होइन होला, कुन स्कुल पढ्नुहुन्छ लु भन्नु त?
विजयपुर सेकेन्डरी स्कुल।
कति कक्षामा अरे? 4 कक्षामा होइन?
हजुर।
लु अरू भन्नुहोस् न अरू। अनि साथीहरूलाई के भन्न चाहनुहुन्छ लु अब भन्नु त? श्रमदान गर्ने नगर्ने के गरेर अब देश कसरी विकास हुन्छ अरे?
साथीहरू अब
यी यसरी काम गरेर भन्नु न। ए खोइ
यसरी काम गरेर हुन्छ।
अँ
अहिले खुसी लागेको छ आज श्रमदान सबैजनाले गर्दा।
अँ कति खुसी हुनुहुन्छ?
धेरै खुसी भएको छु।
अँ
पहिले पनि म चाहिँ मम्मीसँग होइन श्रमदान गएको थिएँ। त्यो बुद्धको स्ट्याचु बनाएको छ नि गोल्डन कलरको, त्यहाँ पनि हर्क साम्पाङज्यू पनि आउनु भएको थियो।
अँ
हामीलाई चाहिँ डान्सको एकाडेमीदेखि लगेको थियो त्यतिखेर चाहिँ।
अँ
अनि त्यतिखेर चाहिँ हामी गएको थियौँ, मेरो मम्मी पनि आउनु भएको थियो, भ्लग बनाउनु भएको थियो।
अँ
त्यो पनि रेकर्डै छ, भिडियो हाल्नै भएको छ झर्ना भ्लगमा।
अँ अनि
अनि यो जुन भेस्ट छ त्यो चाहिँ मेरो होइन है, तर यो मेरो मम्मीको छोटो बनाइदिनु भएको मम्मीले,
अरू कसको? काटेर छोटो बनाइदिनु भएको?
काटेर होइन नि, मतलब त्यो छोटो बनाउने ऊ थियो अनि छोटो बनाइदिनु भयो टेलरमा गएर,
सिलाएर होइन? टेलरमा? ए घरमै टेलर छ कि बाहिर गएर?
बाहिर गएर।
एहे
अब एउटै कामदेखि धेरै काम त गर्नु पाएन नि त। अब टेलर भ्लगर छ, अब टेलर त बन्नु भएन नि त भ्लगरदेखि, नत्र भए काम बिग्रिहाल्छ नि।
अँ पछि भविष्यमा चाहिँ के बन्ने मन छ भन्नु त लु?
डाक्टर।
डक्टर बन्ने मन छ। अनि भ्लग चाहिँ?
अब मम्मीको चाहिँ सपना छ डान्सर बन्ने, भ्लगर पनि।
मम्मीको चाहिँ भ्लगर पनि डान्सर पनि, तपाईँको चाहिँ डक्टर।
अनि
अब कुन चाहिँ बन्ने त?
होइन, मम्मीले नै हो डक्टर पनि,
ए मम्मीले नै हो डक्टर पनि भ्लगर पनि।
धेरै छ मम्मीको विस पनि।
के के छ लु भनिदिनु त आज लु, मम्मीको विसहरू के के छ? छोरी चाहिँ के बन्नोस् भन्नुहुन्छ मम्मीले लु भन्नुहोस् त?
फर्स्ट बनौँ डान्समा होइन,
अँ
यो तिनवटा थर्ड सेकेन्ड फर्स्ट त्यहाँदेखि तिनवटा नम्बरमा एउटा भन्ने जस्तो हुन्छ मम्मीलाई पनि होइन।
अँ
अब मेहनत गरेर गर्यो डान्सहरू, भ्लगहरू गर्यो भने भ्लगदेखि पनि पैसा आउँछ।
अँ अहिलेसम्म चाहिँ पैसा निकाल्नु भएको छ कि छैन भ्लगबाट?
अनि अहिलेसम्म त भएको छैन।
ए कति सब्सक्राइबर छ भन्नु त?
सब्सक्राइबर त थाहा भएन, तर हुनु चाहिँ धेरै नै छ सब्सक्राइबरहरू पनि।
अँ अनि मोनिटाइज गर्नु भएको छ कि छैन?
कस कसले मोनिटाइज त खै थाहा भएन। अब त्यस्तो काम चाहिँ फेरि मलाई भन्नु हुँदैन क्या, मम्मीले अब दादालाई गराउनुहुन्छ क्या।
ए सबै दादाले। अनि दादा चाहिँ कति कक्षामा पढ्नुहुन्छ?
दादा 12 कलेज।
अनि दादा त कति सोझो हुनुहुँदो रहेछ है, अस्ति नै पूजा गर्दै थर्काउँदै ल्याउँदै हुँदै थियो।
अब सोझो पनि हो, अल्छे पनि हो, अब रिस उठायो भने कराउने मान्छे पनि हो।
ए अल्छी पनि हुनुहुन्छ?
अनि अब त्यो यस्तो यस्तो गरेर भित्र हालेर कन्याएको छ पहिला त यो कुरा भयो होइन।
अँ
अनि अर्को कुरा चाहिँ मन्दिरमा गएर फोन चलाउने बानी चाहिँ एकदम नराम्रो लाग्छ क्या मलाई।
नराम्रो है। दादाको के के बानी नराम्रो छ लु भनिदिनु त?
टोइलेटमा 1 घन्टा बस्ने, अनि अरू त अहिले भर्खर भने त्यही हो, अरू त केही छैन।
अनि तपाईँको चाहिँ के के नराम्रो बानी छ लु हाम्रो? तपाईँको नाम के अरे?
मेरो त सायना राई,
लु सायना राईको चाहिँ के के नराम्रो काम छ बानी बेहोरा?
मेरो अब दादा जस्तै हो मेरो पनि। अब कराउनु चाहिँ कराउँछु नै म पनि,
ए तपाईँ पनि टोइलेटमा 1 घन्टै हो?
होइन टोइलेटमा 1 घन्टा, टोइलेटमा 1 घन्टा चाहिँ बस्दिनँ। अब जस्तो भनौँ भने दादा चाहिँ बस्नुहुन्छ किन हो, तर त्यसको पनि रिजन थाहा भएन तर मलाई, तर किन बस्नुहुन्छ त्यो चाहिँ मलाई पनि थाहा भएन क्या। अब
अनि दादा र तपाईँमा को ट्यालेन्ट हुनुहुन्छ?
दादा पनि ट्यालेन्ट, बहिनी पनि ट्यालेन्ट, दुईजनै ट्यालेन्ट।
ट्यालेन्ट हुनुहुन्छ दुईजना है। तपाईँको रोल नम्बर कति हो भन्नु त?
24।
लु अनि खोइ त अनि?
होइन, म अहिले विजयपुरमा सरेको छु नि त।
ए पहिला चाहिँ कति थियो?
पहिला चाहिँ भनौँ भने पहिला पनि म पहिला चाहिँ म 1616 थिएँ, अनि अहिले चाहिँ 24मा राखिदिएको छ। तर पहिला चाहिँ म A, A plus, B plus चाहिँ कहिले ल्याउँदिनँ थिएँ, A, A plus, A plus, A मात्रै ल्याउँथेँ, त्यस्तो मात्रै ल्याउँथेँ।
अँ
अहिले पनि त्यस्तै नै छ।
ए ल राम्रो, ल राम्रोसँग पढ्ने अनि मम्मीको सपना पुरा गर्ने। हस् ल, अनि अरू भन्नुहोस्।
हस्,
आज गफ गर्ने, हामी त दाजु बहिनी गफ गर्दै बस्ने अब आज।
अरू त हुन्छ, केही हुन्न।
अनि खालि बेबोलाई भेट्ने कि भेट्ने भन्नुहुन्छ भ्लगमा, के हो खासमा?
अस्ति नै हाम्रै घरको तल्लोपट्टि किचीको बोटमा किची खाएर मिनी मिनी वाटरमेलन भन्दै खाएर होइन, हाम्रोमा त मिनी वाटरमेलन भन्छ भन्दै खानुभयो किची होइन।
अँ अँ
अनि तर पनि हामीलाई चाहिँ देख्नु भएन, भेट्नु पनि भएन, अब थाहा छैन होला म बिग फ्यान हो भनेर।
अँ अँ कति भेट्ने मन छ भन्नु त?
तर उहाँको मम्मी आउनुभएको थियो, अनि दसैँमा जहिले मेरो फुपूसँग भेट्नु आउनुहुन्छ नि त, तलको फुपू हो, आफ्नै आफ्नै छोरी जस्तै हो क्या।
अँ अँ
अनि उहाँको मम्मी चाहिँ मेरो बढी पढ्नुहुन्छ, अनि दसैँमा भेट्नु आउनुहुन्छ क्या मसँग।
अँ
उहाँको मम्मीले भन्नुभएको अस्ति भेट्नु आउँदाखेरि, अनि धेरै छ नि कुरा गर्नु त।
अँ
अनि
लु बेबो नानालाई भेटेर के भन्नु मन छ पहिलोचोटि भन्नु त?
पहिलोचोटि भन्दाले अब धेरै खुसी हुन्छ भेट्नुभन्दा त अगाडि, अब रियाक्सन पनि कस्तो हुन्छ थाहा भएन, हुनु चाहिँ खुसी नै हुन्छु।
अँ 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 अनि
अनि अब जे जे भन्नु मन लागेको छ त्यही त्यही भन्छु।
लु के के भन्नु मन लागिरहेको छ, एक दुईवटा भन्नु त लु।
मलाई चाहिँ दुनियाँको second vlogger, first vlogger, second vlogger त अब भेट्ने पुरा हुनु आँट्यो होइन, अब दसैँ आउनु आँट्यो, अहिले लगभग दसैँ आउनु आँट्यो होइन।
अँ अँ
अब फर्स्ट भ्लगर पनि भेट्ने मन छ।
को फर्स्ट भ्लगर चाहिँ को भन्नु त?
Suraksha KC
सुरक्षा केसी, हाम्रो मोटो भ्लगर सुरक्षा केसी, हाम्रो एमआरबी भ्लगको partner.
first vlogger, motor vlog in the first,
अनि सेकेन्ड चाहिँ को?
second Bebo vlog,
ए तपाईँलाई एक नम्बरमा चाहिँ सुरक्षा केसी लाग्छ, नेपालको टप भ्लगर फर्स्ट।
अनि फर्स्टै हो नि त उहाँ त।
अनि दोस्रो चाहिँ बेबो भ्लग तपाईँलाई मनपर्छ होइन?
ओ
दुईजनासँग भेट्ने तपाईँको सपना छ।
अब बेबो नाना चाहिँ यस्तो हो भने नि, बेबो नानासँग चाहिँ सुरक्षा केसी नानाको पनि होइन, अब नम्बर छ नि त, बेस्ट फ्रेन्ड हो नि त उहाँहरू दुईजना त।
अँ अँ अँ
त्यही भएर जहिले कहीँ घुम्नु जाँदाखेरि पनि आफ्नो मोटर बाइक लगेर सँगै घुम्नुहुन्छ।
अँ
अनि त्यही भएर
अँ
चाहिँ नम्बर त हुनुसक्छ, किनकि जहिले त ए सँग, अनि त्यही भएर नम्बर मागेर बोल्नु पनि सक्छु म।
हुन्छ, उहाँहरूसँग त हुन्छ। ए भनेपछि बेबो नानालाई भेटेर उहाँसँग पनि कुरा गर्ने अनि सुरक्षा केसी नानासँग पनि बोल्ने भनेर कल गरेर बोल्नुहुने।
हो,
अह तपाईँको सपना छैन यो? तपाईँको मात्र कि मम्मीको पनि?
मम्मीले भनौँ भने चाहिँ अघिकै हो, डक्टरहरू मेरो भने चाहिँ भेट्ने हो।
ए हो। अनि तपाईँले यस्तो भन्दाखेरि मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
यस्तो भन्दाखेरि यो सबैजनाले चाहिँ मेरो छोरीको भ्लग हेरेर ट्याग गरिदिनु होला बेबो भ्लगकोमा भनिदिनुहुन्छ।
भनिदिनुहुन्छ होइन? अनि
मम्मीलाई पनि थाहा छ कि म बेबो नानासँग भेट्नु भन्छ, त्यही भएर चाहिँ कति भनिसक्नुभयो ट्याग गर्नु भनेर, तर बेबो नानाले रिप्लाई दिनुहुन्न। त म्यासेज गर्ने ठाउँ छ नि टिकटकदेखि हो, त्यो बन्द गरिराख्नु भएको रहेछ क्या।
ए अनि फेसबुकमा चाहिँ एड हुनुहुन्छ कि छैन?
फेसबुकमा त एड हुनु,
ए हुनुहुन्न? उहाँको फेसबुकमा पनि छ, त्यहाँ पनि नभए नि एड भन्नु। ल हेर्नु होला,
अब फेसबुक हेर्नुहुन्न कि हुन्न उहाँले, मलाई त थाहा भएन नि त।
हेर्नुहुन्छ उहाँले, फेसबुक पनि हेर्नुहुन्छ, इन्स्टा पनि हेर्नुहुन्छ, टिकटक, युट्युब सबै हेर्नु। युट्युबमा कमेन्ट गर्नुभएको छ कि छैन तपाईँले?
युट्युबमा हेर्नु त हुँदैन मेरो ब्लग, मलाई थाहा पनि छैन हेर्नुहुन्छ कि हुन्न।
हेर्नुभएको भए सायद आउनुहुन्थ्यो होला पहिल्यै नि।
कतिसँग त भेट्नु भएको छ, किन मसँगै चाहिँ मेरो भ्लग हेर्नुहुन्न भन्ने छ, सोच छ क्या मेरो चाहिँ।
हो है, भेटेर चाहिँ यो दह्रो भन्नु है उहाँलाई, ए बेबो नाना तपाईँलाई मैले कति ट्याग गर्छु, कति भ्लग बनाउँछु तपाईँको बारेमा, र पनि मेरो हेर्नु हुँदैन भनेर थर्काउनु है त सुरुमै।
सुरुमै थर्कायो भने त भेट्नेको चान्स पनि हुन्न।
अँ भेट्ने चान्स पनि हुन्न।
हुन्न।
ल हेर्नु होला। लु अब अन्तिममा के भन्न चाहनुहुन्छ? लु अन्तिममा आफै जे जे भन्नु मन लाग्छ भट्ट टट्ट टट्ट त्यो भ्लगमा पर्खे जस्तो पर्काउनु।
अब मैले फेरि मुखमा केही निस्किँदैन क्या,
निस्किन्छ मैले देखेको।
निस्किँदैन।
लु छिटो है, लु
भन्दाले चाहिँ अब
लु गीत गाउने एउटा।
म आफ्नो दिदीको बारेमा भन्दा हुन्छ।
ल।
मेरो दिदीको नाम अस्मिता राई हो। उहाँको टिकटक पनि छ। अनि उहाँ चाहिँ चाइना जानुभएको छ पढ्नुको लागि।
उहाँले दिदीको बारेमा भन्दै हुनुहुन्छ।
अनि हिजो चाहिँ सङ्क्रान्ति थियो, मेहेन्दी लाउने दिन। अनि जहिले चाहिँ रातभरि दिदी बहिनी चाहिँ लगाउँदै बस्थ्यौँ हामी चाहिँ। अनि राति मात्र आउँथेँ म घर। अनि हिजो चाहिँ कस्तो याद आएर रुनु मन लाग्यो, भित्रदेखि आँसु आएको थियो। अनि आफूले बनाएको त साँच्ची नै यस्तो हुन्छ,
ए कति राम्रो नि।
राम्रो भन्दाले छुनु बित्तिकै हात काम्नु थाल्छ क्या।
किन कामेको?
अब त कहिले लगाउने बानी हुन्न, जहिले अस्मिता नानाले नै लगाइदिनुहुन्छ, त्यही भएर
त्यही भएर ल यो भिडियो हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? भिडियो हेर्नेहरूलाई।
यो खोर्सानी मिडिया भ्लगलाई चाहिँ हेर्नेहरूले चाहिँ सबैजनाले मलाई सपोर्ट गरिदिनु होला, अनि उहाँलाई पनि सपोर्ट गरिदिनु होला। उहाँले पनि धेरै मेहनत गर्नु भएको छ होला। प्रायः जसो सबैले मेहनत नै गर्छ भ्लग बनाउनुमा त, म पनि मेहनत नै गर्छु। अनि आज चाहिँ हाम्रो श्रमदान हुँदैछ यहाँ होइन, मजाले चाहिँ खट्नु हुँदैछ जम्मै श्रमदाताहरू। अनि हिजो चाहिँ मैले भनेको पनि थिएँ सबैजनालाई, हाम्रो सुम्निमा पारुहाङ चिन्डे डाँडामा भ्लगमा चाहिँ मैले चाहिँ रिप्लाई दिएको थिएँ। के पो त्यो यस्तो भनेको थिएँ क्या मैले चाहिँ, विरोध गर्नेहरू विरोधीहरू तिमीहरू चाहिँ विरोध गर्दै बस्छ, भोलिदेखि चाहिँ हाम्रो सुम्निमा पारुहाङको मूर्ति बन्नु थाल्छ, त्यही भएर चाहिँ मैले त्यसो भनेको थिएँ।
ल।
अनि रिप्लाई पनि हेर्नै भयो होला हाम्रो सब्सक्राइबरहरूले, अनि त्यही भएर त्यस्तो भनेको थिएँ। अनि हाम्रो चाहिँ यही फाड्नुहुन्छ भनेर पनि भनेको थिएँ।
ल होइन,